र सबैले हामी चाहिँ प्रवेश गरिसकेका छौँ दर्शकबिन। ल आइसक्नु भएको छ फाइनली सहरमा।
र हामीमा प्रमुख अतिथिज्यूको
ल दर्शकबिन, आज मिति 2082 साल 8 महिना आज 14 गतेको दिन चाहिँ धरान 15मा चाहिँ कुलमान घिसिङज्यू आउनुहुँदैछ। उहाँलाई स्वागतको लागि चाहिँ यहाँमा चाहिँ यहाँ खदा माला लिएर उहाँहरू हुनुहुन्छ र त्यो के भन्छ तामाङहरूको बाजा सायद उहाँहरू तयारीमा हुनुहुन्छ र अहिले आइसक्नु भएको छ भनेदेखि म चाहिँ तपाईँलाई यहीँबाट चाहिँ जानकारी दिनेछु र हामी तपाईँहरूलाई सकेसम्म चाहिँ जानकारी दिनेछौँ। यहाँ खदाको साथमा हुनुहुन्छ सबैजना, यो डम्फु बजाउँदै उहाँहरूलाई हाई सुवा ल यसरी चाहिँ स्वागत गर्नुहुँदैछ। ओहो गुम्बामा ल ल यसरी चाहिँ ओहो उहाँलाई चाहिँ एकदम यहाँ खदाले स्वागत गर्नु हुँदैछ। ल सो दर्शकवृन्द, अहिले चाहिँ हाम्रो मन्त्री डाक्टर कुलमान घिसिङज्यू आइसक्नु भएको छ। के हो नठेलौँ है साथी हो, ठेल्ने काम नगरौँ है, लाइनमा है लाइनमा, यो ठेल्ने काम गर्नु हुँदैन है। ल पत्रकारज्यू अलिक साइड गरेर ठेल्ने काम गर्नु हुँदैन, सबैजना मिलेर अगाडि बढिरहनु भएको छ। हाम्रो पत्रकार साथीभाइ मित्रज्यूहरूले पनि यहाँ सकेसम्म चाहिँ हाम्रो कुलमान घिसिङज्यूको लाई यहाँ क्याप्चर गर्ने कोसिस गरिराख्नु भएको छ भनेदेखि हामी त्यहाँभित्र छौँ। ओहो सरी भन्दै र यसरी हामी जाँदैछौँ र यहाँ नमस्कार
अलिकति बाटो पनि छोडिदिनु हो, अलिकति छोडिदिनु।
आउनुहुँदैछ। दुई साइड भएर हिँड्दा सजिलो हुन्छ, एक साइडले खदा लगाइदिनुहुन्छ, एक साइडले चाहिँ पत्रकारज्यूहरूले खिच्दै जाने, हामीले विशेष गरी।
त्यही भने एक ग्याप त राख्दैन न, थोरै पछि छोडिदिनु।
सो एकदम यता साइड साइड गरेर यसरी हिँड्नु हौ, यसरी हिँड्यो भने सहज हुनेछ सबैलाई र सबैले सो एकदम ल ल आइसक्नु भएको छ विशेष गरी। ल फाइनली अब भने ओहो मेरो ल अब यता सरी सरी म यहाँ गाह्रो छ एकछिन हो, उहाँलाई स्वागत गरिन्जेल मात्रै हो, त्यहाँपछि त खाली नै हुन्छ। धेरै जसो चाहिँ हाम्रो पत्रकार साथीभाइ मित्रहरू हुनुहुन्छ कि हो यहाँ है? है ओ my God, ओहो ल दिदीहरू यहाँ स्वागतको लागि बसिरहनु भएको छ, हामी देख्न सक्छौँ। ओहो यता पनि हुनुहुन्छ र यताभित्र पनि हुनुहुन्छ, सबैजना स्वागतको लागि यहाँ खदा लिएर सबैजना पर्खाइमा हुनुहुन्छ भनेदेखि आइसक्नु भएको छ। विशेष गरी हाम्रो कुलमान घिसिङज्यू, उहाँलाई चाहिँ भव्य स्वागत गरिँदैछ। हामी चाहिँ प्रवेश गरिसकेका छौँ दर्शकबिन। ल ल अब भने वाउ, ल हामी फाइनली निकै समय लाग्यो, पर्खाइ लामो थियो तर अन्त पनि आइसक्नु भएको छ।
वाउ, ल यसरी चाहिँ ल। ओहो, मेरो जुत्ता खुस्किएको कि आया। वाउ, कस्तो दामी। ओहो, नमस्कार मेरो। ल, उहाँलाई चाहिँ हाम्रो कुलमान घिसिङज्यूलाई चाहिँ खदाले स्वागत गरिँदैछ माथि, त्यो भएको हुनाले उहाँ हुनुहुन्छ। ओहो,
कलाकार साथीहरू अब यसो साइडमा आइदिनुहोस्, अब आफ्नो स्थानतिर व्यवस्था गर्न लाग्नुहोला।
ल आइसक्नु भएको छ फाइनली सहरमा।
र हामीमा प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ।
ल,
हाम्रा आजका आदर्श व्यक्तित्व प्रमुख अतिथि कुलमान घिसिङज्यूलाई यस कार्यक्रमलाई प्रमुख आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सबैले तालीले स्वागत सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। र हामीले कार्यक्रममा अब सरस्वती अगाडि बढाउने अवस्था गरेका छौँ।
एउटा फोटो लिउँ दर्शक।
र सम्पूर्ण महानुभावहरू, हाम्रो कार्यक्रम प्रमुख अतिथिज्यू गुरु रिम्पोछेज्यूहरूको बाहुल्यताबाट पञ्चबत्ती बालेर समुद्घाटन औपचारिक रूपमा भइसकेको छ। र अब हामी हाम्रो पालो आएको छ राष्ट्रिय गानको। र सबैजना भक्तजनहरू र सम्पूर्ण यहाँ उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण महानुभावहरू आसनबाट उठेर राष्ट्रिय गान गाइदिन म हार्दिक अनुरोध गर्दछु।
हजुर,
अलिकति सम्झिनु भएर कार्यक्रमलाई व्यवस्थापन गरिदिन म हार्दिक अनुरोध गर्दछु। र अब तपाईँहरूमाझ हामीले आजको कार्यक्रमको मेन उद्देश्यका साथ हामी प्रस्तुतिहरूलाई जोड्नेछौँ र यो।